हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम। आरामै हुनुहुन्छ? म पनि आरामै छु। के छ त, पढाइ लेखाइ चलिरहेछ? हो, गुड। आज फेरि पनि म ग्रामरबाट आठौँ एपिसोडको रूपमा, आठौँ पार्टको रूपमा पास्ट टेन्सबाट पास्ट पर्फेक्ट टेन्स लिएर म तपाईहरुको समक्षमा आइसकेको छु। Past perfect tense. अब यो पास्ट पर्फेक्ट टेन्सको बारेमा सुरु गर्नुभन्दा पहिला तपाईहरु मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ। मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुको सब्स्क्राइबले गर्दा मलाई झन भोक लागे पनि एनर्जी, एउटा ऊर्जा प्रदान गर्छ, एनर्जी आउँछ, जुन एनर्जीको कारणले गर्दा म एकदम गाह्रो गाह्रो टेन्सका गाह्रो गाह्रो कुराहरूलाई एकदम इजी मेथडबाट तपाईहरुको अगाडिमा तपाईहरुलाई सिकाउनका निम्ति म उपस्थित हुनेछु। त्यसैले मेरो च्यानललाई के गर्नु, मेरो च्यानलमा गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथीभाइकोमा पनि तपाईहरु सेयर गरिदिनु होला, ताकि उहाँहरू पनि यो युट्युबबाट सहज तरिकाले फाइदा उठाओस् र उहाँहरूको पढाइमा पनि थप एक्स्ट्रा कुराहरू आओस् र राम्रो होस्। त्यसैले तपाईहरु यो सेयर, लाइक, कमेन्टहरू गरिदिनु होला। अब आज म आठौँ एपिसोड टेन्सबाट, आठौँ एपिसोडको रूपमा पास्ट टेन्सबाट पास्ट पर्फेक्ट टेन्स म लिएर आइसकेको छु। सबभन्दा पहिला यो पास्ट पर्फेक्ट टेन्स भनेको के हो त? तपाईहरु यहाँ बोर्डतिर हेर्दै गर्नुहोला। ल, कपी डट पेन हातमा। Past perfect tense, the form of a verb, भर्बको त्यो रूप, which indicates, जसले के इन्डिकेट गर्छ, सो गर्छ, that the action has been finished in past time. काम, एउटा कार्य सुरु हुनुभन्दा पहिला त्यो काम भूतकालमा बितिसकेको थियो भन्ने बोध गरायो भने त्यस्तो टेन्सलाई के भन्ने त? Past perfect tense. एउटा काम यहाँ भनेकै छ कि that the action has been finished in past time before another action. एउटा काम सुरु हुनुभन्दा पहिला पास्ट टेन्समा, बितेको समयमा काम के थियो, भइसकेको थियो। त्यस्तो यदि टेन्स छ भने त्यो टेन्सलाई के भन्ने त? Past perfect tense. अब यसको स्ट्रक्चर बुझौँ त। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनु होला। Structure formula subject plus had plus V3 plus object. अब यो स्ट्रक्चरमा बेस आधारित यहाँ स्ट्रक्चर सेन्टेन्स बनाएको छु। I had stolen your watch. मैले तिम्रो घडी या मैले तपाईको घडी चोराएको थिएँ। यहाँ आई भनेको सब्जेक्ट, ह्याड यो फर्मुलाबाट आयो, यो स्टोलन भनेको चोरेको V3 र your watch भनेको अब्जेक्ट। त्यसै गरी you had made a toy, तिमीले एउटा खेलौना बनाएको थियौ। यहाँ हेर, यु भनेको सब्जेक्ट, ह्याड फर्मुलाबाट आयो, मेड भनेको V3, a toy भनेको अब्जेक्ट। बुझ्दै हुनुहुन्छ? ओ ल, अब यो you had made a toy, I had stolen your watch. अब तपाईँ यो कुन प्रनाउनसित यो पास्ट पर्फेक्ट टेन्समा जति पनि प्रनाउनहरू तपाईहरुको समक्षमा प्रत्येक टेन्समा लेख्दै आइरहेको छु, अब यो प्रनाउनहरूसँग, सर्वनामहरूसँग र सब्जेक्टहरूसँग के लाग्छ त यो टेन्समा, त्यो लेख्दै गर्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। यो टेन्समा I, we, you, he, she, it, they, Ram यो सबैसित ह्याड नै लाग्छ। यसमा सिङ्गुलर प्लुरलको केही मतलब पनि भएन। मतलब भए पनि तपाईँहरूलाई सिङ्गुलर प्लुरल छुट्याउन आउँछ पनि। यदि सब्जेक्ट सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर लगाउनु पर्छ र सब्जेक्ट प्लुरल छ भने भर्ब पनि के लगाउनु पर्यो त? प्लुरल लगाउनु पर्यो। Singular subject takes singular verb and plural subject takes plural verb. यो सब्जेक्ट भर्ब एग्रिमेन्टमा आउँछ। हो, त्यसरी अब यो पास्ट पर्फेक्ट टेन्समा के हुन्छ त? सबै आईसित, वीसित, युसित, he, she, it, they, Ram, Gita, Mina, this and that, my father, my sister, my brother, my wife, my father in law, my sister in law, जति पनि सब्जेक्टहरू आउँछ सिङ्गुलर प्लुरल छुट्याउनु छैन। त्यसमा डाइरेक्ट के गर्नु होला? ह्याड प्लस भित्री लगाइदिनु होला त। ह्याड नै लाग्छ भनेको, ह्याड लाग्छ। बुझ्नुभयो त? ल, लेख्दै गर्नु होला। र यहाँ म तपाईँहरूलाई फेरि होमवर्क राख्दैछु। ल, यहाँ मैले लेखिदिएँ, make 20 sentences of this tense. Of this टेन्सको मतलब हो यो टेन्स, पास्ट पर्फेक्ट टेन्सको 20वटा सेन्टेन्सहरू तपाईँहरू बनाएर ल्याउनु होला, विभिन्न भर्बहरू युज गरेर, डिफ्रेन्ट डिफ्रेन्ट भर्बहरू युज गरेर। बुझ्नुभयो त? फेरि तपाईँहरूको फेरि सेम सेन्टेन्स हुनु भएन, अलग अलग सेन्टेन्स बनाएर ल्याउनु होला। एकदम धेरै भर्बहरू छन्, धेरै सब्जेक्ट छन् होइन, तपाईँहरू धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट भर्बहरू प्रयोग गरेर बनाएर ल्याउनु होला। बनाउनु भयो भने तपाईँहरू एक्सपिरियन्स बन्नु हुँदै जानुहुनेछ र एक दिन एकदम राम्रोमा फ्लुएन्टली जसरी नेपाली बोल्नुहुन्छ, मैथिलीमा फरर बोल्नुहुन्छ, त्यसरी नै नेटिभ स्पिकर जस्तो तपाईँहरू एकदम फ्लुएन्टली बोल्नुहुन्छ। बुझ्नुभयो नि? ल, बुझ्नुभयो त? ल, सार्दै गर्नुहोला।